यहाँको मान्छे त मै हुँ नि, किन?
यसो दारी काट्नु पर्यो भने।
दारी पो काट्ने? लु बाबु बसौँ बसौँ, ल बसौँ।
बाजे के गर्नु भएको? सुरुमै मालिस गर्न थाल्नुभयो त।
सुरुमै त हो त, अन्त्यमा मालिस गरेर के मजा आउँछ। म भुटाङमा हुँदाखेरि करिबन करिबन 30 वर्ष जति मैले दारी खौरिने काम गरेँ। हामी पहिला मालिस गर्थ्यौँ अनि दारी खौरिन्थ्यौँ। नेपालका हजामलाई त्यो कुरो थाहा नै छैन नि, होइन त?
ह्या बाजे, खुलेको दारी काट्नु न।
ए दारी नै पो काट्ने, ठिकै छ नि त बाबु। ल ल यसो गरौँ त, यसो यसो अलि अगाडि अलि अगाडि यसो गरौँ, यसो गरौँ है त।
अया बाजे दुख्यो त, काट्नुभयो कि क्या हो?
कहाँबाट काट्नु, हल्का दरखराको मात्रै हो, नआत्तिनु न बाबु नआत्तिनु, अब खर्रै जान्छ। यति मजाको दारी रहेछ, होइन त?
अय्या बाजे फेरि काट्यो कि क्या हो?
होइन होइन, दरखराको मात्रै हो, अब समस्या छैन, खर्रै जान्छ बाबु।
अय्या बाजे यो त अति नै भयो, कति ठाउँ काटेको?
आत्तिनु पर्दैन बाबु, हल्का दरखराको मात्रै हो। अब मैले यो पाटोबाट काट्नु पर्ने, यो पाटोबाट सुरु गरिछु। खै त बाबु यसो गरौँ त, यसो एकैछिन है, एकैछिन है बाबु।
अय्या आमै होइन बाजे यो के गरेको?
खर्रै जान्छ भनेको थिएँ नि मैले। हो यो खर्रै गएको, आत्तिनु पर्दैन, हल्का दरखराको मात्रै हो। लु बाबु सकियो। मेरी आमै नि कति राम्रो देखिएको, हेर चिटिक्क परेको डाम्नु। अरू थिए भने बाबुलाई कम त दुखाउँथे होइन?
त्यही त, अनुहारभरि काटेर कहीँ खाली छैन।
अब त्यो त यही परेको मेडिकलमा एउटा सुई हान्दा भइहाल्यो नि, होइन?
केटी हेर्नु जानुपर्छ छोरा, राम्रोसँग दारी काटेर आइज भनेको थिएँ बाबुले, खत्तम भइहाल्यो नि।
हुँदैन, कहाँबाट हुनु खत्तम। बाबु केटी हेर्न जान लाग्नु भएको रहेछ, कपाल पनि काट्ने हो।
अरे बाफ रे बाफ, के भइरहेछ तपाईँको थोपडा?
अब उहाँ दारी काट्न भनेर आउनुभयो, तपाईँ कुन पाटो डढाउन थाल्नुभयो, त्यही भएर हल्का खरखर पाटेको, हल्का तर्खरायो। जे भए पनि मेरो कटाइ त ठिक छ नि, होइन?
अरे बाफ रे बाफ, अर्काको सैलुनमा आएर मनपरी गर्ने हो? दारी काट्न आउँदैन भने किन काटिलिएको? अर्काको ग्राहक भड्काउने?
ए उहाँको हो सैलुन? ए बाजे दारी काट्न आउँदैन त किन काटेको?
कहाँबाट नआउनु दारी काट्न आउँछ। अब बाबुको गाला नै कोल्टी परेको रहेछ त, अनि तपाईँले काटे नि त्यही हो, मैले काटेँ नि त्यही हो। दारी कटान चाहिँ गालामा भर पर्छ, विशेष गरी चिल्ला गालामा चाहिँ बिलन चिप्लिन्छ है, चिप्लिन्छ।
धेरै याद कुरा नगर्नुहोस्, तपाईँलाई दारी काट्ने आउँदैन, नजान्ने काममा आँट चाहिँ नगर्नुहोस्। तपाईँ यहाँबाट गइहाल्नुहोस्।
तँलाई डाम्न, तँलाई डाम्न, मलाई दारी कपाल काट्न नआउने। धेरै अगाडि यही रुखमा यतापट्टि सैलुन खोलेर देखाइदिन्छु म। नेपाल नाई सङ्घमा दर्ता गरेर किसिम किसिमका दारी कपाल काटेर देखाइदिन्छु म। जाम्न जान्ने हुँदो रहेछ।
भान्दै भान्दै, मेरो यो जुङ्गा अलि लामो भयो जस्तो लाग्यो, अलिअलि मिलाइदिनुहोस् न।
भइगयो नि त हजुर, वरिष्ठ हस्त नमस्ते। अब मलाई कहाँबाट आउँछ र मिलाउनु नि, सक्दिनँ म, मेरो त हात कान्छ, आफै काट।
तँ मात्रै हजाम, आजबाट त म पनि हजाम। अब तँलाई कसरी डुबाउनु पर्छ हेर्दै जा। गाउँका सबै मान्छे मेरामा आउँछन्, तँ त सुक्खा चना होइन?
दाइ दारी काटौँ न। हुन्छ बाबु हुन्छ, बस्नु न। देखिस् त कसकोमा मान्छे आउँछ।
ठिकै छ, अब पेसागत हिसाबले म नयाँ परेँ, बिस्तारै आकार त लिइहाल्छ नि होइन? एक घन्टाभित्रमा मारामार भएपछि तँ लडिहाल्छस्। छुरा समातेकै भएको छैन भाइ, फेरि हात किन कमाएको यसले? आफूमा आत्मविश्वास छैन भने त कामै नगरे भए हुन्थ्यो नि। फेरि रहरले गर्ने पेसा त होइन नि यो। यस्तालाई नाइसङले किन कारवाही गर्दैन? मन परी मान्छेलाई लाइसेन्स बाँडेर गैर मान्छेलाई हजाम बनायो, सङ्घको कमजोरी हो नि भाइ यो त। कतिखेर कान छिनाउने हो, मलाई त हेर्दै डर लागिसक्यो है। हुन त ग्राहक पनि मूर्ख, के भन्नु खोइ।
जेसुकै भन्नुहोस्, मैले यो सैलुनमा दारी कपाल काट्न थालेको 15-20 पटक भइसक्यो, खै केही भएकै छैन। बरु मैले तपाईँलाई पहिलो पटक देख्दैछु।
बाबु पनि, अब बाबुले मलाई देख्नलाई म यहाँ हुनु परेन। म उहाँ भुटाङमा थिएँ, भुटाङको लामी डाँडामा मेरो सुविधा सम्पन्न सैलुन थियो नि होइन।
लौ न भान्दाई, यति दारी जुङ्गा मिलाइदिनु पर्यो क्या। तपाईँले मिलायो भने हजामका जानै पर्दैन, 30-40 रुपियाँ भए पनि जोगिन्छ, कमाइ दमाई केही छैन।
मैले भने नि मलाई अरूको दारी जुङ्गा काट्न आउँदैन, डर लाग्छ के, हजामकैमा हिँड्न। मेरो पनि अलिअलि जिउ दुखिरहेछ, हजामलाई यसो मालिस गराउन लाउनु पर्यो। बरु तेरो पैसा पनि मै तिर्दिउँला।
के साह्रो सुख लागेको हो यो, एकजनै मान्छे आउँदैनन् त। अब यस्तै पारा हो भने चाहिँ भोलि बिहानैदेखि बन्द गर्नुपर्छ कि के हो सैलुन? मेरी आमै नि, एउटा त आयो त, यसले चाहिँ दारी कपाल दुइटै काट्छ जस्तो छ। तयारी अवस्थामा त बस्नु पर्यो नि होइन?
दाइ यसो दारी काट्नु पर्ने थियो।
हुन्छ हुन्छ, तर एकछिन टाइम लाग्छ, बस्दै गरौँ है।
अब अनुभवी हजामद्वारा सञ्चालित सैलुन यता पनि थियो बाबु, यतै आउँ न, किन त्यहाँ कुरेर बस्नुहुन्छ? म सस्तो दरमा राम्रो दारी काटिदिन्छु होइन?
ए ल त्यसो भए त भइहाल्यो नि।
बसौँ बाबु बसौँ। लु भन्नुहोस् त कस्तो काट्ने?
म चाहिँ खासमा फ्रेन्च कट काट्न भनेर आएको हो। फ्रेन्च कट काटिदिनुहोस् ल।
मेरी आमै नि, फिन्सट। फिन्सट भनेपछि त पुरै खुइलाउनु पर्यो नि होइन बाबु?
कहाँ पुरै ल्याउनु कुरा गर्नुभयो बाजे? फ्रेन्च कट भनेको तपाईँलाई थाहा नै रहेन रहेछ, के दारी काटेर बस्नुहुन्छ? फ्रेन्च कट भनेको यति राख्ने हो के?
ए फिन्सट फिन्सट आयो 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 आयो, कस्तो झुकिछु भने यो होइन। थाल्यौँ है त बाबु।
होइन बाजे, के गर्नु भएको यो? मन झन् पो दलदल भएको छ त।
अब बाबु यो फिन्स कटको लागि चाहिँ यस्तै घरेलु सामानहरूको प्रयोग गर्नुपर्छ के। तपाईँ चुप लागेर बस्नु न बाबु, मैले तपाईँलाई फिन्स कटमा हिरो बनाएर उतारे भएन।
ल ल कसरी हुन्छ छिटो काटिदिनुहोस्, मलाई अलि हतार छ।
ल ल बाबु ल, अब काट्ने हो होइन। एकैछिन है बाबु। खै त
ल बाजे, यो के गरेको? चक्कुले नि दारी काट्छन्?
मेरी आमै नि कहाँबाट नकाट्नु, चक्कुले नै काट्ने हो दारी। यसले चाहिँ फिजकटमा सेप निकाल्नमा ठुलो मद्दत गर्छ। नआत्तिनु न, मैले तपाईँलाई भनिसकेँ नि, म फिजकटमा तपाईँलाई हिरो बनाएर निकाल्छु, भएन?
ए खै के हो के हो, जे भए पनि बिगार्न चाहिँ नबिगार्नु है बाजे।
अब यो पाहाडे हजामले पनि कहीँ बिगार्ला त? नआत्तिनु न बाबु। ल फिजकट सुरु, होइन त? यसो गरौँ त। ल बाबु, फिजकट सकियो, एकदमै राम्रो देखिएछ बाबुलाई। होइन हेरौँ त।
आमामामा, के गरेको बाजे यस्तो? यो फ्रेन्च कट काटेको?
अब यतिमै फिजकट चाहिँ भनिहाल्न मिल्दैन, लगभग लगभग आकार त आयो नि होइन? एकछिन है बाबु, म मिलाइदिइहाल्छु नि, बसौँ त। यो फिजकट काट्न गाह्रो हुन्छ के बाबु?
लु पो बाजे, तपाईँले त आज मलाई के गर्नुभयो, डुबाउनु भयो तपाईँले आज मलाई। अब यहाँभन्दा बढी केही पनि नगरौँ, बरु म जान्छु।
ए बाबु, यो फिजकटको लागि चाहिँ मलाई नै सम्झिनु नि फेरि। अरू हजामहरूले त बिगारेर सखा पार्छन् है, सखा पार्छन् होइन?
भन्दै यो गाउँको हजाम त एकदम राम्रो छ अरे नि, दारी र कपाल त राम्रो काट्छ अरे।
खै नानी, अब पहिलाको हजाम त एकदमै राम्रो थियो, अहिलेको कस्तो छ कुन्नी। अब म पनि हत्तपत्त हजाम चाहिँ जान्न के।
जे होस्, मलाई चाहिँ अहिले कामले भ्याइनै भ्याइनै भयो। ल भर्खरै एउटालाई फिजकट हानिदिएको, असाध्यै राम्रो भयो भने। त्यो केटोले त बाजे तपाईँको सिपलाई त मैले माने, धेरै राम्रो दारी काटिदिनु भयो भनेर खुसीले उफ्रँदै पो घर गयो भने। अब नराम्रो काटिदिउँ भने पनि हाता उखरपात सिप भएपछि कसैको केही नलाग्ने रहेछ भने होइन?
ओहो पाँडे, तँ पनि यहीँ पो रहेछस् त। अनि दारी बनाउने विचार गरेपछि क्या हो, किन बसिरह यहाँ?
ल अब उसको र मेरो व्यवसाय एउटै भएपछि कसरी बिजनेस व्यवसाय चलाउने भनेर बसेको नि वरिष्ठ। तिमीहरू चाहिँ किन नि यहाँ दारी जुङ्गा मिलाउन आएको भनौँ भने भुत्लो भाङकै छैन कि कपाल खुइलाउन आइस?
भयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। के को कपाल खुइलाउनु नि, यसको जुङ्गा यसो मिलाउनु पर्यो र त्यही भएर साथी आइदिएको।
मेरी आमै नि जुङ्गा मिलाउने। लु हेर त यहाँ मैले पनि सैलुन खोलेको छु नि, मेरैतिर मिलाउँ त। ल बस,
भइहाल्छ नि हजुर वरिष्ठ, हस् त नमस्ते। लु भयो, तैँले दुःख गरिरहनु पर्दैन, म यसको जुङ्गा उतै मिलाउँछु। आइज ए भाइ, यसको यसो जुङ्गा मिलाइदियो त बस।
हस् त हजुर, ल बसिलिनुहोस्।
जता काटे पनि हुन्छ, तर सस्तो दरमा राम्रो सेवा दिने मेरो इच्छा थियो। एकचोटि मेरो सिपलाई पनि हेरिदिएको भए म कुन श्रेणीको हजाममा पर्दो रहेछु भन्ने कुरो तँलाई छर्लङ्ग हुन्थ्यो। ठिकै छ, त्यतै काट, तर यसले नराम्रोसँग बिगारेपछि फेरि बनाउन आउनु त मसँगै हो नि, होइन?
ल ल ठिक छ। अब यता यसले बिगाऱ्यो भनेदेखि मिलाउन चाहिँ तेरैमा आउला नि पाँडे। अब तैँले सैलुन खोलिहालिछस्, बरु यसो गर्न, यसले यसको जुङ्गा मिलाउन्जेलसम्म तँ चाहिँ मेरो शरीर मजाले मालिस गर्दैन, हल्का जिउ पनि दुखिरहेछ।
मेरी आमै नि मालिस भइहाल्छ नि। खासमा मेरो कटाइ भन्दा पनि मालिस गराइ चाहिँ राम्रो छ भने। लु हिँड त, मालिस सुरु गरिहाल्यो। लु यहाँ आरामले बस्छ।
ल
अब म तँलाई मेरो मालिसको कौशल देखाउन थाल्छु। आज म तँलाई स्वर्गीय आनन्द दिन्छु, बुझिस्? अब कहाँबाट सुरु गरौँ त वरिष्ठ?
जताबाट सुरु गरे नि गर्न।
हो, अलि सिधा बस्छ, अलि यस्तो निहुरी न।
ल ल। पाँडे नआत्तिकन बिस्तारै गर्न, बल्ल बल्ल पाएको ग्राहक भनेर बढ्दै सिप देखाउन थालेपछि क्या हो? किन लडाएको मलाई?
त्यस्तो त होइन वरिष्ठ, तर मेरो चाहिँ सेवा दिँदाखेरि बट्टा खुलेरै दिने बानी छ के। अब ठिक पालो भुइँमै सुताएर मालिस गर्ने थियो, आफै भुइँमा झरिस्। उठ त, अब उता सुतेर हात खुट्टाको मालिस गर्ने।
कता? ए पाँडे होइन, के गरे भने यो मालिस गरे कि राम धुलाई गरे?
पाख पाख, अब अन्तिम अन्तिम चरणतिर आयो, जिउको हल्का बाँकी छ, अनि त तेरो ज्यान चङ्गा भइहाल्छ नि। यति मालिस सकिसकेपछि त तैँले त मलाई ए पाडे म त कतै आकाशमा त उडिराखेको छैन भन्छस् होला।
खै सन्चो हुने हो कि के के हुने हो खोइ, अहिलेको भन्दा नि झन् थम्थिलो भयो ज्यान। ए ल ल तेरो के को छिटो सकिहाल मलाई छिटो थप।
हस् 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 हस्, म सकिहाल्छु।
होइन तेरो यो के सर्ती कला हो? यस्तै हुन्छ मालिस? मालिस गर्ने नाउँमा अर्काको ज्यान धुलो पिठो पार्ने।
हेत्तेरिका नरिसान वरिष्ठे, यो एकदमै नयाँ तरिकाको मालिस हो क्या। यो प्रविधिबाट मालिस गर्दा सुरुमा चाहिँ असाध्यै गाह्रो हुन्छ, मालिस गरिसकेपछि त आनन्द हुन्छ। अब लगभग लगभग मालिस सकिन लाग्यो। यो काठको मुरोले जस्तै दुई चारवटा औजारले हान्न बाँकी छ। त्यो दुई चारवटा औजारले ठोकठाक गरेपछि मालिस सकिहाल्यो नि, होइन?
तँलाई ढेडु अझ बढी बोल्छस् त, अझ के केले ठोकठाक गर्न बाँकी छ रे? ल पख, मेरो मालिस सकियो, अब म तेरो मालिस गर्छु।
मेरी आमै, आया आया आया, होइन भने आया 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 आमा, आया आमा, आया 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 आया
यस्तो हुन्छ मालिस, यस्तो हुन्छ मालिस।
भान्दाई, भान्दाई, के गरेको यो? किन पिटेको पानीलाई? नपिट्नु, छोड्नुहोस्।
किन नपिट्ने? यस्ताले नपिटेदेखि कस्ताले पिट्ने? यसलाई त म आज मारेरै छोडिदिन्छु।
आया।
अरे भाइ साहब, के भयो यहाँ? ग्राहकसँग किन झगडा गरिलिएको?
अरे भाइ साहब, के भयो के भयो मुझको मालुम नहीं, मारी बकुरेर गयो मलाई। उशृङ्खल ग्राहकले मार्ने भए बाबु बचेर हिँड है, बचेर हिँड।
ए माने, होइन तैँले मलाई किन तानेर ल्याएको? मलाई अलिअलि मात्र रिस उठिरहेको छ र म फेरि गएर त्यसलाई दुई चार लात हानेर आउँछु। खै चट
ए भान्दाई, जे हुनु भयो क्या, फुरुको घर हिँड्नुहोस्।
मालिस गरेको रे त्यसलाई त।
आया आमा मरे, आया आया।
तपाईँले नजाने काममा हात हाल्नुभयो, त्यसैले यस्तो भयो। म भन्छु कि देखासिकीमा लागेर अर्काको कामलाई खोस्यो भने यस्तै हालत हुन्छ। अब त बुझ्नुभयो होला नि।
थाहा भो भाइ, थाहा भो, मैले जानिनछु यो काम मैले गर्ने नहुने रहेछ। कुन दशा लाएर यो काममा हात हालिछु, झन्डै त्यो डाम्नुले मलाई मृत्युको मुखमा पुर्याइदिएको आया। तर भाइ एउटा कुरा, मेरो हातमा सिप नभएको चाहिँ होइन है।
मालिसमा गडबड भयो होला, दारी काट्नमा चाहिँ मलाई कसैले पनि भ्याउँदैनन्। ल अब त्यो अघिको त्यो फिजकटवाला केटो खुसी हुँदै उफ्रँदै गएको कुरो सम्झिन्छु।